नमस्कार। आज विशेष सेल्पु सिटोङ ब्लक अन्तर्गत हाम्रो भारतीय प्रजातान्त्रिक मोर्चाको विशेष बैठक आज सिटोङको यस कुइलेनबारी क्षेत्रमा भएको थियो। अनि यस सभामा हामी सिटोङ–लाटपञ्चर समष्टि प्रतिनिधिहरू यहाँनिर भेला भएका छौँ र यो भेला हुनुको मुख्य कारण चाहिँ हामीले जुन चाहिँ विगत 28 फेब्रुअरीको दिन इलेक्सन कमिसनबाट एउटा फाइनल इलेक्ट्रोल पब्लिस भयो अनि जस पब्लिस भइसकेपछि हामीले हाम्रो समष्टिभित्रका तिनवटा ग्रामीण क्षेत्रहरूमा के कसो भयो भन्ने रिपोर्ट हामीले सङ्कलन गर्दाखेरि अन्डर एजुकेसनमा चाहिँ 1046 जना नाम परेको छ अनि 71 जनाको नाम चाहिँ हाम्रो समष्टिबाट डिलिट भएको एउटा डाटा हामीले कलेक्सन गऱ्यौँ। अब यो एसआइआर इलेक्सन कमिसनले लाउने एउटा प्रक्रिया हो, यो हामी सबैलाई थाहा भएकै कुरा हो। तर यसपालि जस्तो प्रकारले पश्चिम बङ्गालमा यो एसआइआर लागू गरेको छ, यसमा कुनै एउटा राजनैतिक दलको एउटा विशेष उद्देश्यलाई लिएर यो एसआइआर लागू गरेको हामीले स्पष्टसँगले बुझिरहेका छौँ। जुन चाहिँ अन्डर एजुकेसनमा नाम आएका छन्, अब त्यसलाई भन्नुपर्दाखेरि उहाँहरू एकदम कन्फ्युजिङ स्टेटमा छ। किन भन्दाखेरि अब अहिलेसम्म पनि हाम्रो मान्छेहरूलाई थाहा छैन, उहाँहरूको इलेक्ट्रोलमा नाम छ तर मतदान उहाँहरूले गर्नु पाउँछ पाउँदैन, अहिलेसम्म पनि उहाँहरूलाई स्पष्ट जानकारी हुन सकिरहेको छैन। जसको कारणले गर्दाखेरि आज धेरै हाम्रो मानिसहरूले एउटा अन्यलतामा परेर विभिन्न कुराहरू उहाँहरूको मनमा सोचाइ गइरहेको हामीले देखिरहेका छौँ। डिलिसनको रिपोर्टलाई हेर्दाखेरि केही हदसम्म मरेको व्यक्तिहरूको, यहाँबाट पलायन भएको व्यक्तिहरूको नाम त्यहाँनिर छ, तर जेन्युन भोटर्सहरू पनि त्यहाँनिर हामी परेको देखिरहेको छौँ, जसले विगतमा आफ्नो देश सुरक्षाको निम्ति आफ्नो जवानीलाई समर्पण गरेर आएको व्यक्तिहरूको नाम पनि त्यहाँ परेको छ। यसरी नै 3-4 पुस्तादेखि पहाडी क्षेत्रमा बसेर आफ्नो सन्तान दर सन्तान यहाँनिर उहाँहरूले जीवन बिताइसकेको व्यक्तिहरूको पनि नाम त्यहाँनिर परेको हामीले देखेका छौँ। अनि दुःखलाग्दो कुरा चाहिँ के छ भन्दाखेरि कसैकोमा पनि यसको समाधानको उपाय छैन। अहिले हामीले देख्दैछौँ बीजेपीले हेल्प डेस्क राख्ने कुराहरू गरिरहेको छ। उहाँहरूलाई एउटा हाम्रो प्रश्न चाहिँ के हो भन्दाखेरि हेल्प डेस्क चाहिँ वास्तवमा जब एसआइआर प्रक्रिया सुरु भयो त्यहाँनिर सुरु हुनुपर्ने थियो, त्यति बेला मान्छेहरूलाई अवगत गराउनु पर्ने थियो, तपाईँहरूको डकुमेन्टेसन यो हुनुपर्छ, यो यो कागजपत्रहरू तपाईँहरूलाई लाग्छ भनेर उहाँहरूले त्यो समयमा मान्छेलाई अवगत गराएको भए त्यसलाई एउटा हेल्प डेस्क भनेर हामी मानिलिन सक्छौँ। तर नाम उल्लेखित भएपछि, अङ्कित भएपछि अहिले आएर हेल्प डेस्क राख्दाखेरि चाहिँ त्यसको कुनै औचित्य नरहेको जस्तो हामीलाई लाग्छ। हामी बीजेपीएम पार्टीले यस कार्यमा सुरुदेखि नै जब एसआइआर लागू भयो त्यस बेलादेखि नै हेल्प डेस्क राखेर बिएलएहरू अपोइन्ट गरेर जनतालाई हाम्रो मानिसको नाम नकाटोस्, हाम्रो मान्छेहरूको नाम नकटाओस्, जसरी भए पनि उहाँहरूको नाम इलेक्ट्रोलमा पर्नुपर्छ भनेर सुरुदेखि नै कोसिस गर्दै आइरहेका छौँ। र अहिले पनि बीजेपीएम पार्टीका अध्यक्ष श्रीमान अनित थापाज्यूले उहाँले स्वयं घोषणा गरिसक्नु भएको छ कि यसको हामी एउटा मास विरोध गर्नेछौँ। किन भन्दाखेरि यो जुन चाहिँ प्रक्रिया यहाँनिर लागू भएको छ त्यसमा काहीँ न काहीँ गएर धाँधली भएको, काहीँ न काहीँ गएर सुझबुझ नमिलेको जस्तो हामीले देखिरहेका छौँ। किन भन्दाखेरि जति पनि डकुमेन्ट्सहरू इसिआईले मागेको थियो त्यस बेला हाम्रो मान्छेहरूले त्यो बनाएर बुझाएको नै हो। अब उहाँहरूको नाम फेरि पनि यसरी उल्लेखित हुँदाखेरि अब कुन चाहिँ डकुमेन्ट्स दिनुपर्ने, अब हामीले थप डकुमेन्ट्स कहाँबाट ल्याउनु पर्ने, त्यसको समाधान हाम्रो अगाडि हामी देख्दैनौँ। यसर्थ हामी यो प्रेस विज्ञप्तिद्वारा यही भन्न चाहन्छौँ, सिटोङलाट भागोप्रमा समष्टि आज जति पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरूको नाम उल्लेखित भएर जो एकदमै कन्फ्युजिङ स्टेटमा छ, जसको नाम डिलिट भएको छ, उहाँहरूको सहायताको निम्ति अघिदेखि नै खडा भएको थियो भने अब पनि खडा रहनेछ भन्ने तपाईँहरूलाई जानकारी गराउँदै यस प्रेस विज्ञप्तिलाई हामी यहीँ समाप्त गर्न चाहन्छौँ। धन्यवाद।